हेलो, जय मसीह, स्वागत छ तपाईलाई मेरो च्यानलमा। र आज म धेरै दिनको समय तपाईहरुको अगाडि आइराखेको छु अनि एउटा युनिक कुरा लिएर म तपाईहरुको अगाडि आइराखेको छु। अनि युनिक कुरा चाहिँ के हो भन्दाखेरि यहाँ मेरो साथमा एकजना बहिनी हुनुहुन्छ जो मेरै मण्डलीको हो। अनि उहाँले चाहिँ प्रभुलाई कसरी विश्वास गर्नुभयो भन्ने एउटा अचम्मको कुरा छ है। तपाईले सुन्नुहोस् अनि आफ्नो प्रक्रियाहरू तपाईले राख्नुहुनेछ कमेन्टमा र म उहाँसँग जोड्नेछु।
सबैजनालाई जय मसीह।
जय मसीह। अनि उहाँ चाहिँ मेरो मण्डलीको, उहाँको नाम चाहिँ
बिसिका छेत्री।
बिसिका छेत्री। बहिनीको नाम बिसिका छेत्री। तपाईँले हेर्दाखेरि कत्रो हो भनेर देखिहाल्नु भएको छ। अनि उहाँको यसको बारेमा चाहिँ खुलाउन चाहदिनँ है। अनि उहाँको अगाडि म इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ उसको नाम बिसिका छेत्री हो। हामी गान्तोकमा बस्छौँ, हामी सँगसँगै नै बस्छौँ प्रायः। अनि एउटा कुरा म तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ उसले ग्रहण गरेको भर्खरै मात्रामा हो, अस्ति 2021मै है, 2021मै प्रभु यीशुलाई उद्धारकर्ता मुक्तिदाता भनेर उहाँले ग्रहण गरेको हो।
हजुर।
अनि उहाँले ग्रहण गर्दाखेरि चाहिँ मलाई एउटा कुरा युनिक लागेको थियो। अनि युनिक कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ म चाहिँ उहाँसँग नै सोध्नेछु अनि तपाईँहरू पनि इन्सपायर हुनुहोस् यो कुराले है, तपाईँहरू चाहिँ एकदमै मोटिभेट हुनुहोस् भनेर एउटा गवाही चाहिँ म राख्न चाहिराखेको छु। अनि म उहाँलाई नै सोध्दैछु, तपाईँले उहाँकै मुखबाट सुन्नुहुनेछ। प्रभु यीशु मसीहलाई चाहिँ तपाईँले के चाहिँ भनेर विश्वास गर्नुभएको हो अनि के भनेर ग्रहण गर्नुभएको हो?
मैले चाहिँ प्रभु यीशुलाई चाहिँ किन ग्रहण गरेको भन्दा चाहिँ है, प्रभु यीशुले चाहिँ आज मैले चाहिँ धेरै कुराहरू सुनेँ। दाजु भाउजू, मेरो चाहिँ दादा भाउजू चाहिँ क्रिस्चियन हुनुहुन्छ, अन्त उहाँहरू प्रार्थनाहरू गर्नुहुन्थ्यो, बाइबलहरू पढेको सुनेँ। अन्त यीशुलाई विश्वास गऱ्यो भने मात्रै स्वर्ग जानु पाउँछ भनेर चाहिँ मैले विश्वास गरेँ। सबैजना यीशुलाई विश्वास गऱ्यो भने मात्रै स्वर्ग जानु पाउँछ भनेर चाहिँ।
Thank you so much. अनि उहाँको हामीले गवाही सुन्यौँ है। अनि तपाईँहरूको जीवनमा यस्तो कुरा भयो भएन है, मेरो जीवनमा चाहिँ सायद यो फर्स्ट टाइम हुनसक्छ है। अनि उहाँबाट म धेरै है मोटिभेट भएको छु। अनि किन भन्दाखेरि चाहिँ नि मान्छेले नि प्रभुलाई विश्वास गर्छ अनि प्रभुलाई विश्वास गर्नेको चाहिँ धेरैवटा एउटा कारण हुन्छ है, धेरैवटा कारण हुन्छ। कतिजना चाहिँ अब रोग कष्ट बिमार भएर घटी कमी समस्या आएर चाहिँ प्रभुलाई विश्वास गरेको हुन्छ। अनि हामी पनि त्यसरी नै विश्वास गरेको हो प्रभुलाई है। तर यो बहिनीले चाहिँ एक दिन चाहिँ हाम्रो चर्चमा आएर यसरी भन्नुभयो है, बहिनी आफै पनि साक्षी छ। अनि उहाँ चर्चमा कहिले काहीँ कहिले काहीँ आउनुहुन्थ्यो है, कन्टिन्यू चाहिँ होइन, कहिले काहीँ आउनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई प्रार्थना गर्नु लाउनुहुन्थ्यो, म पनि ग्रहण गर्ने प्रिपेरेसन हुँदैछु, मलाई प्रार्थना गरिदिनुहोस् भनेर उहाँले कहिले काहीँ रिक्वेस्ट राख्नुहुन्थ्यो प्रार्थनाको। अनि हामीले प्रार्थना गरिदियौँ उसको लागि। तर कहिले पनि उसलाई चाहिँ मैले मेरो मुखबाट चाहिँ सुसमाचार कहिले पनि सुनाइनँ, यसोलाई ग्रहण गर्नु विश्वास गर्नु कहिले पनि भनिनँ, किनभने समय पनि खराब छ है। हामीले धर्म परिवर्तन गर्ने कसैको अधिकारै छैन है, कसैले पनि यो कुराहरू गर्न पनि सक्दैन। अनि बहिनीले भन्यो, अनि मैले चाहिँ एक दिन चाहिँ उहाँलाई है यसरी प्रार्थना गरिदिएँ। अनि त्यो कुरालाई चाहिँ म बताउन चाहदिनँ। प्रार्थना गरेँ एक दुईपल्ट उहाँकै रिक्वेस्टमा चाहिँ। अनि एक दिन चाहिँ उहाँ तयारी भएर आउनुभयो, म चाहिँ ग्रहण गर्ने हो नेक्स्ट विक भनेर। अनि उहाँले ग्रहण गर्ने समयमा चाहिँ अब सोध्नु पर्यो है, कसको करकापले हो, कसरी ग्रहण गर्ने प्रभुलाई, किन चाहिँ ग्रहण गर्ने, के बुझेको छ, मैले चाहिँ एक दिन पनि तपाईँलाई सुसमाचार सुनाएको छुइनँ, किन चाहिँ ग्रहण गर्ने, के चाहिँ बुझ्यो भनेर भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ मैले चाहिँ येशू ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाता भनेर चिनेको छु। येशूले नै स्वर्गीय संसार पृथ्वी सबै कुरा सृष्टि गर्नुभएको रहेछ। अनि हामी चाहिँ जन्मेर आएपछि चाहिँ मर्नै पर्ने रहेछ, अनि मरेर चाहिँ हामी स्वर्गीय जानु पर्ने रहेछ। अनि त्यो स्वर्गीय जाने चाहिँ येशू मात्र रहेछ, येशूले मात्र हामीलाई स्वर्गीय पुऱ्याउनु हुँदो रहेछ, येशू मात्र चाहिँ हामीलाई स्वर्गीय लाने बाटो हुनुहुँदो रहेछ भनेर चाहिँ बहिनीले यस्तो है एउटा सत्य अनि एकदमै कडा जवाब मलाई दिनुभएको। म पनि सक भएँ है। अनि त्यो उहाँले यो भन्दै गरेको भिडियो पनि सायद मैले खिचेर राखेको थिएँ, अनि अहिले मेरोमा चाहिँ छैन, कसैकोमा चाहिँ होला सायद है, त्यो भिडियो छ तिम्रोमा?
हजुर हजुर, फोटोहरू भिडियोहरू।
अनि उहाँले त्यसो भन्दाखेरि म आफै पनि सक भएँ है, किनभने मैले चाहिँ मेरो लाइफमा पहिलोचोटि यस्तो मान्छे भेटेको। म चाहिँ मरेपछि स्वर्ग जानुपर्छ, हाम्रो दोस्रो जन्म हुनुपर्छ भन्ने एकैजना प्रभुको छोरीलाई जो सानो हुनुहुन्छ है, उहाँले चाहिँ यसरी भनेको हो। अनि एकदमै प्रभुले उहाँलाई ब्लेस गरेको होस् भनेर चाहिँ म भन्न चाहन्छु। अनि भन्नुपर्दाखेरि मेरै इक्जाम्पल पनि है, म सानोमा चाहिँ म एकदमै बेसी बिमारी भएर मेरो बाबा आमाले प्रभुलाई विश्वास गर्नुभएको एउटा कारण चाहिँ। अनि अर्को कारण चाहिँ हामी चाहिँ छोरी छोरी मात्र हौँ तिनजना, अनि आमा बाबा अनि हामी तिनजना छोरी हौँ। हाम्रोमा दाजु भाइ कोही पनि छैन, एकजना हुनुहुन्थ्यो पहिल्यै खस्नु भएको हो। अनि मेरो दाजु खस्नु भएपछि मेरो बाबा र आमालाई यति धेरै टेन्सन भयो, अब मेरो छोरी छोरी मात्रै छ, अनि यिनीहरूले त हामी मरेपछि काँध हाल्दैन, अब हामीलाई काँध हाल्नेको लागि त छोरा चाहिन्छ, छोरी त अर्काले बिहा गरेर लगिहाल्छ, अब हामी क्रिस्चियन हुनुपर्छ, क्रिस्चियनले नै हामीलाई काँध हाल्छ, मण्डलीले नै हामीलाई हाम्रो लासहरूको दफनहरू गर्छ भनेर चाहिँ मेरो आमाले यो विचारले एउटा मतलबमा चाहिँ क्रिस्चियन भएको थियो मेरो आमा चाहिँ है। तर मेरो आमा बिस्तारै चर्च जाँदै गर्नु थाल्नुभयो। अनि हामी त म त एकदमै है हामी मसिनै थियौँ। अनि मेरो आमा चर्च जानुभयो। एक डेढ साल पछाडि चाहिँ मेरो आमा एकदमै अनपढ हो, केही पनि पढ्नु भएको छैन, ऊ चाहिँ एउटा एजुकेसन चाहिँ निल हो होइन। अनि उहाँले धेरै धेरै बिस्तारै बिस्तारै प्रभुको वचनलाई सुन्नुभयो। अनि उहाँले चाहिँ यसरी आफै उठेर चाहिँ गवाही भन्नुहुन्थ्यो कि मैले चाहिँ गलत विचार लिएर यीशुलाई ग्रहण गरेको थिएछु, तर यीशुमा चाहिँ जीवन रहेछ, उद्धार रहेछ, मुक्ति रहेछ, यीशुलाई विश्वास गरेर मात्र हामी चाहिँ स्वर्ग जानु पाउने रहेछौँ। मैले चाहिँ मेरो छोरा छैन, मेरो काँध हाल्नुको लागि क्रिस्चियनमा लागेको, किनभने क्रिस्चियनले चाहिँ सबैको लासहरू उठाउँछ, छुन्छ भन्ने कुराहरू, किनभने हामी राई हो अनि हाम्रो जातमा चाहिँ यस्तो हुन्थ्यो पहिला कि कसैले लास छुनु नपाउने है, आफ्नो जातकोले मात्रै छुनु पर्ने, अरू गोत्रले छुनु नपाउने, यस्तो खालके के भन्नु एउटा यस्तो खालके एउटा प्रथाभित्र हामी बसेको थियौँ पहिला। मलाई चाहिँ धेरै आफ्नो विषयमा केही पनि थाहा छैन है त्यो जातको विषयमा चाहिँ। अनि मेरो आमाले चाहिँ त्यसरी गर्नुभएको हो र यसरी चाहिँ प्रभुलाई मेरो आमाले एउटा मतलबमा विश्वास गरेको। अनि धेरै मानिसहरूले पनि नि यस्तै कतिवटा समस्याले गर्दाखेरि प्रभुलाई विश्वास गरेको हुन्छ। तर आज मैले चाहिँ है मेरो यत्रो उमेर भयो, यतिन्जेल मैले देखेको चाहिँ यो बहिनी मात्रै हो है। कुनै कारणवश बिना मैले प्रभुको सत्य वचनलाई बुझेँ, मैले प्रभुलाई चिनेँ। हामी मरेपछि हामीभित्र एउटा आत्मा हुँदो रहेछ, अनि त्यो आत्मा चाहिँ स्वर्ग जानुपर्ने रहेछ, अनि स्वर्ग चाहिँ यीशुले मात्र लानु हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले केवल एउटा एकजना हुनुहुन्छ, उहाँ देखिराख्नु भएको छ है। उहाँलाई मैले है देखेँ र एकदमै यो कुराहरू तपाईँहरूको अगाडि मलाई राख्न मन पर्यो। अस्ति नै मैले राख्ने विचार गरेको थिएँ, तर आज मैले समयहरू पाएको छु। एकदमै प्रभुलाई पनि महिमा होस् र तपाईँहरूले पनि यो भिडियोलाई सुन्नुभयो अनि लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनुहोस् है। यीशु चाहिँ सत्य हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने तपाईँहरूलाई सत्य कुराहरू बुझाउन चिनाउन चाहिँ यो भिडियो बनाएको। र सबैलाई जय मसीह।
हुन्छ, सबैलाई जय मसीह।